साथीहरूमा भर्खर आउँदैछु काठमाडौँबाट, यहाँ तपाईँले हेर्दै हुनुहुन्छ र आज म गौर जान्छु। जनकपुरको मेरो भ्रमण र भोलि हुने रौतहटको भ्रमण पनि यो सामाजिक शिष्टाचारको भ्रमण हो। र यो सामाजिक शिष्टाचार भन्नाले यो बिहेको सिजन छ। आज पनि हाम्रै क्षेत्रका साथीहरूको कसैको छोराको कसैको छोरीको बिहे छ, त्यसमा भाग लिन आएको छु। भोलि गौरमा पनि नेपाली कांग्रेसको महासमितिको सदस्यको छोरीको बिहे छ, त्यसमा भाग लिएर पर्सि काठमाडौँ फर्किने मेरो कार्यक्रम छ। र सामाजिक भेटघाटमा पार्टीका साथीहरूसँग पनि भेट भइ नै हाल्छ हामीहरूको, त्यो पनि हो। म तपाईँहरूसँग आज विशेष रूपमा के भन्न चाहन्छु भने दुई तिनवटा कुरा नेपाली कांग्रेसको आन्तरिक राजनीतिको बारेमा महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग म भन्न चाहन्छु, राख्न चाहन्छु। सबभन्दा पहिले त हिजो मात्रै समाचारमा आएको छ, विशेष महाधिवेशनबाट बन्नुभएका सभापतिले 19 जना केन्द्रीय सदस्य मनोनयन गर्नुभएको छ। त्यसको बारेमा म के भन्न चाहन्छु भने त्यो हामीहरूसँग कुनै सरसल्लाहबाट त्यो नियुक्ति भएको होइन, मनोनयन भएको होइन। हामीहरू भन्नाले यो 14औँ महाधिवेशनको पक्षधर र विशेष महाधिवेशन पक्षधर, नेपाली कांग्रेसभित्रको जुन यो विभाजन छ अहिले, त्यो विभाजनलाई पक्ष विपक्षलाई तपाईँहरूले कुनै व्यक्तिको कुनै नेताको नाउँ लिएर होइन कि 14औँ महाधिवेशन पक्षधर हामीहरू छौँ र विशेष महाधिवेशन पक्षधर जो गगनजीहरू हुनुहुन्छ, त्यो मूल रूपमा त्यसरी बुझिदिनुपर्छ र त्यसै रूपमा नै हाम्रो बुझाइलाई तपाईँहरूले सम्प्रेषण गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो। अब उहाँहरूले जुन गर्नुभएको छ त्यो हामीहरू कोहीसँग 14औँ महाधिवेशनको पक्षधर म भएँ, प्रकाशमान सिंह हुनुभयो, पूर्ण खड्काजी हुनुभयो, शशाङ्क कोइराला हुनुभयो, लगायतका जति पनि साथी, कृष्ण सिटौला हुनुभयो, यहाँ आनन्द ढुङ्गाना हुनुभयो, लगायत जति पनि साथीहरू छौँ, त्यो कोहीसँग सरसल्लाह गरेर सहमतिमा भएको होइन। त्यस कारणले तपाईँहरूमा भ्रम पर्ला कि अब नेपाली कांग्रेसमा यो हाम्रो पक्षको मान्छेहरू मिल्दैछ, मेलमिलाप हुँदैछ भन्ने कुरा भ्रम निवारणको लागि पनि म सबभन्दा पहिले भन्न चाहन्छु, यसमा हाम्रो कुनै सहमति छैन, हामी असहमत छौँ। जो जानुभएको छ भनेदेखि उहाँहरूले आफ्नै व्यक्तिगत निर्णयबाट जानुभएको होला भन्न चाहन्छु म पहिले यो कुरा। दोस्रो महत्त्वपूर्ण कुरा के भन्छु भने आज यो कि हामीहरू जो विशेष महाधिवेशनलाई स्वीकार गरेका छैनौँ, त्यो विशेष महाधिवेशनलाई भाग नलिएर देशभरिको महाधिवेशन प्रतिनिधिहरू मध्येमा हाम्रो दावा के छ भनेदेखि कि 55-56% भन्दा बढ्ता महाधिवेशन प्रतिनिधिहरूले त्यो विशेष महाधिवेशनमा भाग लिएको थिएन। उहाँहरूकै भनाइअनुसार भन्ने हो भने उहाँहरू 54% भन्नुहुन्छ, 54% भने 46% त बाहिर छ। 46% भाग नलिएका महाधिवेशन प्रतिनिधिहरू देशभरिमा छन्। ती प्रतिनिधि साथीहरूलाई सँग कुनै त्यसमा यो समेट्ने प्रयास अहिलेसम्म भएको छैन। पूर्णबहादुर खड्कासँग र शेखर कोइरालासँग गगन थापा र विश्वप्रकाश शर्माले दुईपटक भेटघाट गर्नुभयो। त्यो भेट खालि शिष्टाचार भेट हो, अहिलेसम्म कुनै प्रस्ताव लिएर जानुभएको छैन। हामीहरू प्रस्ताव लिएर आउँछौँ भन्नुभएको छ। अब त्यो धेरै दिनसम्म पर्खिन पनि सकिँदैन, अहिलेसम्म आउन जानुभएको छैन। हामीहरू अब के गर्दैछौँ भनेदेखि त्यसको अवस्थामा सातवटै प्रदेशमा प्रदेशका साथीहरूसँग भेटघाट गर्ने हामीले चाहिँ प्रयास गरिरहेका छौँ। त्यो भेटघाट भनेको आफ्नो प्रदेशमा आफैले भेट्ने, जस्तो मधेश प्रदेशमा आनन्द ढुङ्गानाजीलाई हामीले जिम्मा दिएका छौँ र मधेश प्रदेशका हामी जो नेताहरू छौँ, केन्द्रीय सदस्यहरू छौँ, उहाँहरूकै सहभागिता र उहाँहरूकै सक्रियतामा मधेश प्रदेशमा भेला हुनेछ। आज कोशीमा कृष्ण सिटौलाजीको प्रयासमा त्यहाँ हुँदैछ। भोलि 30 गते बागमती प्रदेशको भेला, हाम्रो विचार समूहको भेला काठमाडौँमा बानेश्वरको यो कार्की ब्याङ्केटमा हुँदैछ 1 बजे, प्रकाशमान सिंह र प्रकाश शरण महतहरूको अग्रसरतामा र सक्रियतामा।
र त्यसपछि गएर अब बाँकी 5वटा प्रदेशको भेटघाट र भेला गर्दा बाँकी छ, जो कि हामी सरसल्लाह गरेर डेट निर्धारण गरेर गर्ने नै छौँ। यो हाम्रो कार्यक्रम छ। त्यसपछि हामीले के सोचिरहेका छौँ भनेदेखि काठमाडौँमा हामी एउटा आफ्नो सम्पर्क कार्यालयको लागि घर खोज्दैछौँ। लगभग लगभग घर भेटिसके, फेला परिसकेको छ, तर अझ बाँकी छ प्राप्त गर्नलाई। त्यस कारण नेपाली कांग्रेसको 15औँ महाधिवेशनको आयोजना र तयारी गर्नको लागि हामीले अग्रसरता लिनेछौँ। अहिलेसम्मको हाम्रो कार्यक्रम र हाम्रो निर्णय त्यही छ। हाम्रो यो 14औँ महाधिवेशन पक्षधर समूहको, यो विशेष महाधिवेशन पक्षधर समूहको होइन। त्यस कारणले हामीले 15औँ महाधिवेशन गर्न त बाँकी नै छ। 15औँ महाधिवेशन हामी गर्छौँ। 15औँ महाधिवेशन हाम्रो चाहना थियो र अहिले पनि छ कि संयुक्त रूपमा साझा रूपमा मिलेर जाओस्, जसको लागि विशेष महाधिवेशन पक्षधर कमिटी र 14औँ महाधिवेशन पक्षधर कमिटीको क्लब बनाएर, संयुक्त बनाएर त्यसको आयोजनामा एउटा सहमतिको र एकताको, बृहत्तर एकताको 15औँ महाधिवेशन होस् भन्ने हाम्रो चाहना हो। तर त्यसको लागि कुनै अहिले सङ्केत देखिरहेको छैन, कुनै आशा देखिरहेको छैन। अब त्यो भएन भने हामी नेपाली कांग्रेसको 14औँ महाधिवेशन पक्षधरको त दायित्व पनि हो कि 15औँ महाधिवेशन गर्ने। त्यस कारण 15औँ महाधिवेशनको तयारी हामी गर्छौँ र त्यसको लागि नै हामी देशभरिमा तपाईँको साथीहरूलाई तयार रहनको लागि पनि, यहाँबाट पनि धनुषाको साथीहरूलाई पनि र देशभरिको साथीहरूलाई त्यसको लागि तयार रहनको लागि म तपाईँहरूको माध्यमबाट आह्वान गर्दछु, अनुरोध गर्दछु। अहिले नेपाली कांग्रेसको आन्तरिक विषयलाई यति नै भनौँ। विचार समूहको हिसाबले त छुट्टै विचार समूह नै हो, छुट्टै विचार समूह हो। तर त्यो छुट्टै विचार समूहले 15औँ महाधिवेशन जुन हामी आयोजना गर्छौँ अथवा तयारी गर्छौँ त्यसको लागि हो, त्यो त्यसको एउटा सम्पर्क कार्यालय हो। त्यो तीहरूले सम्पर्क गर्नको लागि एक ठाउँमा सामूहिक स्थल होस् भन्ने हाम्रो चाहना हो। पहिलो कुरा हामीहरूको नवीकरणको बारे कुरा हो। नवीकरण हामीहरूले गरिसकेका छौँ। हामी सबैले 15औँ महाधिवेशनको लागि तपाईँको नवीकरणको कार्यतालिका र त्यसको व्यवस्थापन गर्ने जिम्मा जुन बेलामा हाम्रो 14 विशेष महाधिवेशन भइसकेको थिएन, 15औँ महाधिवेशनको लागि हामी तयारी गर्दैछौँ। गगन थापा महामन्त्री हुनुहुन्थ्यो र महामन्त्रीको हैसियतले उहाँ व्यवस्थापक समितिको अध्यक्ष हुनुहुन्थ्यो। त्यही बेलामा देशभरिमा पुरानो क्रियाशील सदस्यहरूको नवीकरणको काम भइसकेको छ, नयाँ लिनेको नवीकरण दिने काम भइसकेको छ। आखिर एउटै महाधिवेशन जसको नाउँ हो 15औँ महाधिवेशन, 15औँ महाधिवेशनको लागि क्रियाशील सदस्यको नवीकरण काम भइसकेको हुनाले त्यसको लागि फेरि दोहोऱ्याएर गर्नुपर्ने कुनै औचित्य छैन। त्यस कारणले अहिले जुन यो अद्यावधि गर्ने, फोटो छाप्ने कुनै के के भन्नुहुन्छ त्यससँग हामी सहमत छैनौँ र त्यसमा कसैले भाग नलिनुको लागि पनि सबैलाई, देशभरिको साथीलाई, धनुषाको साथीलाई पनि र देशभरिको साथीलाई पनि त्यसमा भाग नलिनको लागि म, किनभने त्यो जरुरतै छैन। तपाईँले नागरिकता प्रमाणपत्र लिनुभयो, फेरि नागरिकता लिनु हो तपाईँले। हामीले नेपालको नागरिकता प्रमाणपत्र जसले लिइसक्नु भएको छ होइन, फेरि नागरिकता प्रमाण ल्याऊ भन्न त मिल्दैन नि त। त्यस कारण यो चाहिँ दुराशयपूर्ण काम हो, यो चाहिँ पक्षपातपूर्ण काम हो, यो यसमा कुनै निहित स्वार्थ छ। त्यस कारण यो काममा भाग लिनुपर्ने जरुरी छैन, भाग नलिनुहोस् भनेर हामी भन्छौँ। नवीकरण र त्यसको लागि क्रियाशील काम भइसकेको छ। गगन थापाजीले महामन्त्रीको हैसियतले केन्द्रीय कार्य समितिमा प्रतिवेदन पेश गर्नुभएको थियो कि लगभग 5.75 लाख क्रियाशील सदस्यको नवीकरण काम भइसकेको छ। केही जिल्ला र केही निर्वाचन क्षेत्र 165 मध्ये केही निर्वाचन क्षेत्रको त्यो इन्ट्री गर्न मात्रै बाँकी छ। भनेपछि त अब फेरि दोहोऱ्याएर नवीकरणको काम गर्नु भनेको यो झालझेल गर्ने, यो धाँधली गर्ने काम बाहेक अरू केही होइन। यही भयो। अब जहाँसम्म तपाईँले मैले अब मलाई थाहा भएन, है समाचारहरूमा सुनेको छु। अब संसद भवनमा हामी संसद छैनौँ, संसद भवनमा के हो, राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, सभामुखलाई कुनै पनि र मान्य सदस्यहरूले पनि कसैले कसैको मर्यादामा खलल पुर्याउनु हुँदैन, सबैले सबैको मर्यादा गर्नुपर्छ भन्ने मेरो धारणा हो। अब यो तपाईँले नयाँ कुरा भन्नुभयो कि रामचन्द्र पौडेलजीले राजीनामा गर्नु, मैले यो सुनेको छैन, यो जरुरी पनि छैन। यो 15औँ महाधिवेशन साझा रूपमा गर्ने, त्यो साझा गर्नको लागि के गर्नु पर्यो? 14औँ महाधिवेशन पक्षधरहरू जसले विशेष महाधिवेशनमा भाग लिएको थिएन र विशेष महाधिवेशनलाई, किनभने विशेष महाधिवेशन हुँदाखेरि त केन्द्रीय समितिले पो विशेष महाधिवेशन गर्नुपर्ने हो, केन्द्रीय समितिले गरेन। उहाँहरूले 44% सदस्यले गर्दाखेरि अनिवार्य हो भन्नुहुन्छ, तर अनिवार्य अहिले संसदमा 275 जना सदस्य छन्, त्यसको बहुमतले कुनै निर्णय गर्नु पर्यो भनेदेखि तपाईँको त्यो बहुमत सदस्यहरूले आफैले निर्णय गरेर हुन्छ कि सभामुखले अध्यक्षता गर्नुपर्छ? त्यसको सभामुखले अध्यक्षता नगरेको संसदको बैठकमा भएको कुनै निर्णय तपाईँको त्यो निरर्थक हुन्छ, त्यो मान्य हुँदैन, वैधानिक रूपले पनि मान्य हुँदैन, प्रक्रियागत रूपले मान्य हुँदैन। त्यस कारणले यो विशेष महाधिवेशनलाई हामीले मानेकै छैनौँ। अदालतले दियो त्यो त्रुटिपूर्ण दियो। अहिले अदालतको न्यायाधीशहरूमा आफूमा पर्दाखेरि तपाईँको त उहाँहरू रिसाउनुहुन्छ, हामीलाई पनि त्यही गर्नु उहाँहरूले। हामीलाई अदालतले जो निर्णय गर्यो, निर्वाचन आयोगले जे निर्णय गर्यो त्यो तपाईँको कानुन सम्बद्ध निर्णय थिएन, परम्परा अनुसार पनि थिएन, न कानुन सम्बद्ध थियो न परम्परा अनुसार थियो। त्यस कारणले अब तपाईँले सोधेको कि के गर्नुपर्छ साझा एकता गर्नको लागि भनेर भन्दाखेरि 14औँ महाधिवेशन पक्षधर हामीहरू र विशेष महाधिवेशन पक्षधर उहाँहरू दुइटै पक्ष मिलेर दुइटै कार्य समितिलाई संयुक्त गरेर त्यसको आयोजनामा त्यसको निर्णयबाट 15औँ महाधिवेशनको तयारी, 15औँ महाधिवेशनको लागि गर्नुपर्ने निर्णयहरू अनुशासन समितिको बारेमा होस् कि त्यो निर्वाचन समितिको बारेमा होस् कि महाधिवेशनको अरू तयारी समितिको बारेमा होस्, त्यो सबै निर्णय साझा रूपमा गर्नुपर्दछ। त्यो एउटा तपाईँको एकताको प्रारम्भिक सूत्र हुनेछ भन्ने मलाई लागेको छ। अहिले त हामी हेर्दैछौँ अहिले धेरै अनौठो लागिरहेछ, धेरै अचानक भइरहेको कस्तो कस्तो लागिरहेको छ। संसदीय प्रणाली अनुसार भयो कि भएन, दलीय प्रणाली अनुसार भयो कि भएन। अहिले जो विद्यार्थी सङ्गठनहरू खारिज गर्ने, ट्रेड युनियन खारिज गर्ने यस्तो कुराहरू भइरहेको छ, त्यो चाहिँ चित्त बुझेको छैन।
मधेश प्रदेश सरकारमा कङ्ग्रेसकै मुख्यमन्त्री हुनुहुन्छ, उहाँले उहाँको वाही वाही गर्दै हुनुहुन्छ बालेन सरकारको त।
थाहा छैन उहाँले के गर्नुहुन्छ, त्यो थाहा छैन अहिले मलाई, त्यसबारे मलाई जानकारी छैन। जुन विशेष महाधिवेशनमा भाग लिनु भएको छैन उहाँहरूलाई प्राथमिक रूपमा र अब बिस्तारै बुझ्दै हुनुहुन्छ विशेष महाधिवेशन बेकारमा गरियो भनेर। विशेष महाधिवेशन नै भनेको के हो भने नेपाली कांग्रेस पार्टीलाई फुटाउनको लागि भएको हो, विभाजन गर्नको लागि भनेको हो। त्यो बिस्तारै सबैले बुझिसक्नु भएको छ। हामीहरू अब देशभरिमा तपाईँको सम्मेलन गरेर 15औँ महाधिवेशनको लागि आयोजना गर्ने तयारी गर्ने काममा लागिरहेको छौँ। आज अहिलेसम्मको हाम्रो नीति त्यही हो, अरू कसो नीति के छ मलाई थाहा छैन।